कृष्ण औशी अर्थात् कुशे औशी पर्व शनिबार घर घरमा पवित्र कुश भित्राइएको छ। सनातन वैदिक हिन्दू धर्मावलम्बी वर्षभरि घर घरमा गरिने देवकार्य एवं पितृकार्यका लागि आवश्यक पर्ने कुश घरमा राखेर पूजा गर्ने गर्दछन्। वैदिक सनातन हिन्दू धर्मावलम्बी कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको स्वरूप मानी पूजाआजा गर्ने गर्छन्। यस्तै बुबाको मुख हेर्ने दिन पनि शनिबार नै परेकाले छोराछोरीहरू आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन गराई आदर सम्मान प्रकट गर्दछन्। बाबु नहुनेहरू भने काठमाडौँको उत्तर पूर्वी भेग स्थित बागमती, चन्द्रमती र सूर्यमती नदीका सङ्गम स्थल स्थित गोकर्णेश्वर उत्तर गया पितृतीर्थमा गई बाबुका नाममा तर्पण र श्राद्ध गरी सिधा दान समेत गर्ने गर्दछन्। दिवंगत पितालाई तर्पण, सिधादान र पिण्ड अर्पण गर्न काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर उत्तर गया पितृतीर्थधाममा भक्तजनको भिड लागेको छ। भाद्र कृष्ण औँसीका दिनमा गोकर्णेश्वरमा गई तर्पण, सिधादान र पिण्डदान गर्नाले 21 पुस्ता अघिदेखिका पितृहरू तर्दछन् भन्ने धार्मिक विश्वास रहिआएको छ। यही धार्मिक विश्वासका कारण आज बिहानैदेखि वैदिक सनातन हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीको समेत गोकर्णेश्वर मन्दिर परिसरमा भिड लागेको छ। सत्ययुगमा ब्रह्माले नै स्थापना गरेकाले यस ठाउँमा आई पितृलाई तर्पण, सिधादान र पिण्डदान गर्नाले अगति परेका पितृ पनि तर्दछन् भन्ने धार्मिक विश्वासका कारण पनि भाद्र कृष्ण औँसीका दिनमा यस मन्दिरमा भक्तजनको भिड लाग्ने गरेको छ। यस क्षेत्रमा वैदिक सनातन हिन्दू धर्मावलम्बी मात्र नभएर बौद्ध धर्मावलम्बीको पनि भिड लागेको छ।